साथीहरू नमस्कार। तपाईहरुसँग चाहिँ म विभिन्न प्रकारको विशेष गरेर बङ्गुर सम्बन्धी विभिन्न प्रकारको जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज चाहिँ म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण, विशेष गरेर यो जाडोमा एकदमै महत्त्वपूर्ण म चाहिँ भिडियो लिएर आइसकेको छु तपाईहरुलाई। यो चाहिँ यदि तपाईँ बङ्गुर को बच्चा किन्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ अवश्य पनि यो एकचोटि भिडियो हेर्नुहोला। बङ्गुर चाहिँ धेरै साथीहरूले अब अहिले यतिखेर अब के हो, लगभग लगभग बङ्गुर बजारमा मोटामोटी जति जुन ठुलो खालको थियो लगभग लगभग 60देखि 70% चाहिँ हाराहारी बजारको माग लाई चाहिँ कभर गरेर अब चाहिँ 30देखि 40%को हाराहारीमा मात्रै रहेको छ। त्यसको भनाइको मतलब चाहिँ अब चाँडै नै केही महिना यो एक दुई महिनाभित्रमा चाहिँ बङ्गुरको सर्टेज आउने चान्सेस ज्यादा छ। विशेष गरेर मासुको बङ्गुरको जुन ठुलो साइजको बङ्गुरहरू छ, जुन लेखेर पूर्वदेखि पश्चिमसम्म अहिले जुन उत्पादन भएको छ त्यो बङ्गुरको चाहिँ अहिले भनौँ न एक महिना अगाडि चाहिँ एक डेढ महिना अगाडि चाहिँ सम्पूर्ण साथीहरूले चाहिँ एकैचोटि सल्लाह गरे जस्तै गरेर चाहिँ एकैचोटि सम्पूर्ण साथीहरूले चाहिँ निकाल्ने क्रम चाहिँ ज्यादा हुँदाखेरि बिचमा चाहिँ मैले एउटा विशेष भिडियो ल्याउने कोसिस गरेको थिएँ, तर यही सन्दर्भमा त्यो भिडियोले ल्याएको भए सायद धेरै किसान साथीहरूलाई चाहिँ धेरै हदसम्ममा चाहिँ सहयोग गर्ने थियो, तर मेरो व्यक्तिगत कारणले भनौँ अथवा विशेष कारणले मैले भ्याइनँ है। तर आज जे जस्तो भयो नि आज एकदमै विशेष विशेष भिडियो हुन जान्छ, विशेष गरेर बङ्गुर पालन अथवा भनौँ न बङ्गुर जति साथीहरूले चाहिँ बच्चा बङ्गुर ठुलो खालको बङ्गुर चाहिँ जुन फ्याटनरको लागि बेचिसक्नु भएको छ र अब चाहिँ तपाईँले बङ्गुरको बच्चा हाल्ने सोचमा हुनुहुन्छ भनेदेखि यो चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो हुन जान्छ तपाईँको लागि है त। विशेष गरेर बङ्गुरको बच्चा चाहिँ को छनौट कसरी गर्ने अथवा भनौँ न बच्चा कस्तो ठाउँबाट किन्ने भन्ने विषयमा आज म विशेष केन्द्रित हुन चाहन्छु। र यो बङ्गुर एकदमै सेन्सिटिभ टाइपको भएको कारणले गर्दाखेरि यो बङ्गुरको बच्चा किन्दाखेरि धेरै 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 ध्यान दिएर किन्नुहोला। किनभनेदेखि अहिले तपाईँले झट्ट आँखाले हेर्दाखेरि चाहिँ यसै हो भन्न चाहिँ नसक्ने अवस्था हुन्छ बङ्गुरको जुन बच्चाको तुलनामा होइन। यस्तो इफेक्ट छ यो बङ्गुरको बच्चामा, यो खालको रोग लागेको छ भनेर ट्याक्कै पत्ता लगाउन चाहिँ नसकिने अवस्थाहरू हुन्छ झट्टै हेर्दाखेरि। तर यसको चाहिँ दीर्घकालीन असर चाहिँ तपाईँको व्यापार, तपाईँको फर्ममा चाहिँ प्रत्यक्ष रूपमा पर्छ। त्यो के के हुन्छ भनेर चाहिँ आज म एकदमै बुदागत रूपमा अथवा नम्बर वाइज भन्दैछु है साथीहरू। नम्बर वानमा चाहिँ तपाईँले यदि बङ्गुरको बच्चा किन्ने सोचमा हुनुहुन्छ भने तपाईँले कस्तो फर्मबाट किन्नु हुँदैछ या बजारबाट किन्नु हुँदैछ अनि त्यो बङ्गुरको क्वालिटी चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ यो कुरोमा चाहिँ एकदमै नोट गर्नुपर्छ। नम्बर एकमा म भन्दैछु साथीहरू, तपाईँको बङ्गुरको बच्चा खरिद गर्नुहुँदैछ भने त्यो क्वालिटी कस्तो छ कसरी थाहा पाउने, एकदमै महत्त्वपूर्ण जानकारी हुन आउँछ साथीहरू। तपाईँहरू यो मेरो भिडियो च्यानल, यो मेरो युट्युब च्यानलमा पहिलोचोटि हुनुहुन्छ अथवा मलाई पहिलोचोटि हेर्नुहुँदैछ भनेदेखि अगाडिको जुन तपाईँले भिडियो हेर्न चाहनुहुन्छ अथवा यस्ता जुन जुन नयाँ नयाँ बङ्गुरमा चाहिँ अपडेट हुने अथवा रोग सम्बन्धी अथवा बच्चा सम्बन्धी अथवा पालन सम्बन्धी यस्ता विभिन्न कुरा चाहिँ को जानकारी लिन चाहनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब अनि लाइक गर्नु चाहिँ अवश्य पनि नबिर्सिनु होला है त साथीहरू। अब कुरा गरौँ नम्बर एकमा चाहिँ कस्तो ठाउँमा बङ्गुरको बच्चा चाहिँ किन्ने। सबैभन्दा पहिलो कुरो चाहिँ विश्वासिलो फर्म, सबैभन्दा व्यावसायिक फर्म। एकदमै प्राय साथीहरूले सबैले भन्नुहोला मेरो चाहिँ के त मसँग दुई चारवटा बङ्गुरको माउ छ भन्दैमा म चाहिँ व्यवसायी भइन, म पनि त पछि गएर ग्रोथ गर्ने हो, यसैलाई ठुलो बनाउने हो। यो चाहिँ भनौँ न म पनि व्यवसायी त हो, मैले गर्दाखेरि हरेक चिजहरू कम्प्लिट गरेर गरेको हुन्छु भन्ने एउटा कतिपय साथीहरूलाई हुन्छ। फेरि यो मेरो भिडियोलाई त्यसको भनाइको मतलब एउटा व्यावसायिक फर्म भनेको चाहिँ कस्तो हो त भन्नाले चाहिँ भ्याक्सिनेसन कम्प्लिट हुन्छ छैन त्यसमा है, अनि त्यसमा बच्चालाई गरिने भ्याक्सिनेसन अथवा भनौँ आइरन, बी कम्प्लेक्स, जुकाको दबाई, लुतोको दबाई, यस्ता चिजहरू चाहिँ कम्प्लिट गरेको छ कि छैन भनेर चाहिँ एकदमै ध्यान दिनुपर्छ। अनि तपाईँले पहिलो कुरो बङ्गुर हेर्दै, बङ्गुरको बच्चा हेर्दै थाहा पाउनुहुन्छ कि यो चिज चाहिँ क्वालिटीको हो कि होइन भनेर। सबैभन्दा पहिलो कुरो बङ्गुरको राम्रो खालको चाहिँ बङ्गुरको फर्मबाट ल्याउनु भयो भने त्यसको अलिकति केही न केही चाहिँ उनीहरूको ब्रान्डेडको लागि भए पनि अथवा उनीहरूको क्वालिटीको मेन्टेन गर्नको लागि भए पनि उनीहरूले केही छाप छोडेको छ। जस्तै कसैकोमा पुच्छर काट्ने होइन, अनि ट्याग हाल्ने, जस्तो कि कानमा केही सिम्बलहरू दिने, अनि दाँत काटेको छ छैन, यस्ता चिजहरूले चाहिँ के जनाउँछ भनेदेखि यो एकदमै व्यावसायिक फर्मबाट चाहिँ निस्किएका उत्पादित बङ्गुरको बच्चाहरू हो भनेर चाहिँ तपाईँले नोट गर्नुपर्ने हुन्छ है त साथीहरू। नम्बर 1। नम्बर 2, तपाईँले चाहिँ होइन सबैभन्दा पहिलो कुरो ध्यान दिनु, तपाईँले बजारबाट ल्याएको बच्चामा चाहिँ एकदमै जोखिमपूर्ण चाहिँ हुन्छ, एकदमै जोखिम हुन्छ। कारण के त भन्दाखेरि यदि तपाईँले ल्याएको अथवा तपाईँले खरिद गरेको बङ्गुर चाहिँ रोगबाट सङ्क्रमण भएको फार्मको यदि हो भनेदेखि तपाईँले ल्याउनु भएको बच्चामा चाहिँ स्वत तपाईँको आँखाले नदेखे पनि स्वत त्यो चाहिँ सङ्क्रमण बच्चा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको फर्ममा स्वत अटोमेटिक एक प्रकारको रोग चाहिँ फैलिने भयो। त्यसले गर्दाखेरि पनि तपाईँहरू बच्चा चाहिँ खरिद गर्दाखेरि एकदमै ध्यान दिएर खरिद गर्नुहोला है। त्यस नम्बर 2 भयो। नम्बर 3 मा चाहिँ के हुन्छ त भन्दाखेरि मेरो आज बिहान एकजना साथीसँग कुरा भएको थियो, उहाँहरूले चाहिँ बङ्गुर सामूहिक रूपमा ल्याउनु भएको, खरिद गर्नुभएको रहेछ होइन। तर कति कुनै जस्तो कि क्वान्टिटीमा खरिद गर्दाखेरि उहाँहरू सामूहिकमा थोरै थोरै गरेर बच्चा पाल्नु हुँदो रहेछ। तर के हो त भन्दाखेरि सोच जस्तो कि 50वटा ल्यायो भने अथवा 100वटा ल्यायो भनेदेखि कसैकोमा भाग्य चिटा जस्तो है, भाग्य चिटा जस्तो कसैकोमा चाहिँ 10वटा एकदम राम्रो भइदिएर वा भन्ने खालको, उहाँ कसैले चाहिँ 10-15वटा लगेछन् हे भगवान् र टाउकोमा हात लाउने अवस्था आउँछ। किनभने जत्रो ल्याएको 2 महिना पाल्दा पनि जत्राको तत्रै। यस्ता गुणहरू चाहिँ हुन्छ। जस्तो कि व्यापारीबाट ल्याउँदा पनि धेरै नै सतर्क अपनाउनुपर्छ। उही भाग्य चिट्ठा जस्तो, लकी ड्र जस्तो कहिलेकाहीँ अपवादको रूपमा राम्रो होइदिनु भनेको आफ्नो नसिबभन्दा पनि यो चाहिँ उही भनौँ न, मैले अघि पनि भने लकी ड्र जस्तै कहिले होइदेला कहिले यो चाहिँ भगवान् भरोसा भनेर गर्ने जिनिसहरू यदि व्यापारिकबाट तपाईँले लिनुहुन्छ भनेर व्यापार बजारबाट लिनुहुन्छ भने, तर विश्वासिलो फर्मबाट लिनुभयो भने तपाईँले त्यस्तो टाउकोमा हात लाउने अवस्था चाहिँ नआउन सक्छ है साथीहरू। मैले बुदागत रूपमा भने 1 2 3 गरेर यो प्रत्येक तिनवटै पोइन्ट चाहिँ एकदमै सुन्दाखेरि नर्मल होला, तर यो चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट छ साथीहरू। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। तपाईँहरू यदि व्यावसायिक रूपमा नै फर्म चलाउने हुने गर्नु भएको छ अथवा तपाईँले सोचमा राख्नुभएको छ भनेदेखि चाहिँ एकचोटि तपाईँले बजारभन्दा पनि एउटा विश्वासिलो फर्म, व्यावसायिक फर्म, सम्भवतः रोग नलागेको फर्मबाट चाहिँ ल्याउनु भयो भनेदेखि तपाईँले रोगको एकदमै सङ्क्रमणबाट चाहिँ धेरै नै बच्नुहुन्छ। किनभनेदेखि तपाईँको फर्म रोगबाट बच्नु भनेकै तपाईँ स्वतः नाफामा जानु हो है। त्यसले गर्दाखेरि म बारम्बार हरेक भिडियोमा पनि भन्छु, बच्चाको क्वालिटी अलिकति हाई क्वालिटीको छ भने अलिकति दुई चार पैसा चाहिँ पक्कै पनि केही अरूको बजारमा पाइने अथवा व्यापारीसँग कलेक्सन गरेको बच्चाहरूभन्दा दुई चार पैसा महँगो पर्छ, किनभने त्यसमा क्वालिटी मेन्टेन गरिएको हुन्छ। क्वालिटी एउटा बजारमा तपाईँले आलु किन्न जाँदाखेरि त होइन धेरै दुई तिन तरिकाको आलु हुन्छ भनेपछि यो त एउटा लाइभ स्टक बिजनेस हो होइन। त्यसले गर्दाखेरि यसमा कतिवटा भ्याक्सिनेसन हालेको हुन्छ, के गरेको हुन्छ त्यो थाहा हुँदैन। अब पहिलोचोटि व्यवसाय गर्नुहुँदैछ भने त सायद थाहा हुँदैन, तर तपाईँले यो व्यवसाय नै लामो समयसम्म गर्नुभएको छ भने पक्कै पनि तपाईँलाई चाहिँ यो व्यवसाय यस्तो खालको बरु 1500 बढी परोस्, हाई क्वालिटीको बच्चा ल्याउँदाखेरि चाहिँ त्यसमा देखिने ग्रोथ होइन, त्यसमा देखिने ग्रोथ, त्यसमा देखिने भनौँ न रोगबाट एकदमै सुरक्षित हुने एक प्रकारको आत्मविश्वास र तपाईँले गरेको लगानी चाहिँ खेर नजाने भन्ने कुराहरू, यस्ता चिजहरूमा चाहिँ तपाईँ ढुक्क हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि लगानीको पनि एउटा सुनिश्चितता हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू यस्ता 3 पोइन्टमा चाहिँ धेरै नै जोगिएर काम गर्नुभयो भनेदेखि चाहिँ तपाईँको व्यवसाय पक्कै पनि सफल हुन्छ। साथीहरू, मैले आज विशेष विशेष कुरा गरेँ बङ्गुरको बच्चा खरिद गर्दाखेरि ध्यान दिनुपर्ने यी 3 कुराहरूलाई चाहिँ पक्कै पनि मनन गर्नुहोला र यिनीहरूलाई चाहिँ पक्कै पनि फलो गर्नुभयो भने तपाईँको व्यवसाय चाहिँ राम्रो हुन्छ है त साथीहरू। आजको भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गरेर चाहिँ मलाई एक प्रकारको हौसला पनि दिनुहोला। र यस्तै विभिन्न खालको भिडियो लिएर चाहिँ तपाईँहरूसँग आउने नै छु। तपाईँलाई कुन कुन टपिक्समा चाहिँ भिडियो हेर्न पाए हुन्थ्यो जस्तो लाग्छ त्यो कमेन्ट गर्नुहोला। पक्कै पनि तपाईँको जिज्ञासा चाहिँ म फिलफिल गर्ने अथवा तपाईँलाई एक प्रकारले भिडियो मार्फतै सन्तुष्टि बनाउने चाहिँ अथवा तपाईँको जिज्ञासालाई चाहिँ मेट्ने कोसिस गर्नेछु। अहिलेलाई भने नमस्ते है।